पप्पी
अन्डाको क्यारेट छ भने ल्याउ।
फेरि हेर्नु होला माछा कल कल यस्तो मिठो हुन्छ हुँदैछ होइन। माछा। हेलो एभ्रिवान, सेवा नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। Welcome यो राइनी च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले के को लागि भिडियो बनाएको भने यो माछा चाहिँ कहाँदेखि ल्याएको भने सप्तकोशीको माछा हो। अहिले छ नि भाइरल प्लेस सप्तकोशीको माछा हेर्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल्ली बनाउन आँटेको हामीले होइन होइन। यहाँ हेर्न सक्नुहुन्छ मेरो छोरो
हामीलाई पनि देखाउनु नि हौ।
अनि माछा खाने जन्तुहरू चाहिँ हेर्न सक्नुहुन्छ। माछा कस्तो थोरै देखिन्छ तर यहाँ छ नि 1 केजी हो।
ओइ माछालाई के भयो आमा? ल माछा तपाईँ के काटिरहेको छ?
नु यता ल्याइदिनुहोस् न एउटा, यहाँ यता हौ, एउटा यहाँ बस्ने आमा बस्ने।
टिका ए
त्यो त छैन होला हौ।
यसो चोट लाग्दैछ यता।
म आफै राखिदिन्छु।
ल उठ्नुहोस् भन्नुपर्छ। खोइ thank you.
अब मेरो
अलिक पानी खोलेर हाल नै थोरै।
नु पानी हाल्दै त आपालाई। अँ यहाँ पानी थपेर
कहाँ?
यो कोसीबाट खोलातिर लग।
ओइ चोट भयो,
के भयो अरे?
चोट भयो माछाको त। आया भयो,
भरे आयो नबनाइ खान्छ त्यस्तो।
म खान सक्दैन भन न, म रस मात्र खाने हो भन।
म खान सकिनँ। म जसबाट खाने हो।
चनाम पनि चबाउनु त हुन्थ्यो नि सानोमा, केही पनि
के केन्जनले ल्याइदिएको इँटामा त एउटा चाकको डिरी मात्र हटो है।
यो सिँगी सिँगी तारेर यसमा रस हालिदिन्छ ल।
म भोलि नराख्नु है, माछा नराख्नु है।
ल अस्ति पकाएपछि पकाउनु नि ताजा केहरू।
उडिसा माछाको
पप्पी गर्दु, पप्पी
अन्डाको क्यारेट छ भने ल्याउ।
फेरि गर्दु, फेरि एकचोटि गर्दु पप्पी।
यहाँबाट
त्यसरी होइन।
अन्डाको क्यारेट छैन नगर सघाउन भनेको
देख काम मलाई पर्ख मात्रै भन्नु।
मच्छरले भन्दा बेसी उसले कोतारेर निकाल्दै लाग्छ। देखाऊ
के कुरो भयो? आमा आमा
देखाउन यता पनि लाइट
लाइट माथि छ त
त्यो चाहिँ लिएर देखाउ। त्यसो भए यहीँ मेरो हातमा खोजेर पत्ला कता कता छुट्छ।
भयो, पुरा खान्छु भनेर सोच्दै हुन्छ। हेर अनि होमवर्क पनि गरेको छैन होला, त्यसो गर्नु हुँदैन नु।
उठिन्छ। आफै के गर्नुहुन्छ?
अनि आपाले मुर्कीले हान्नुहुन्छ।
कुन मुकी कुन मुकी
यहाँले त यस्तो मुर्की भन्दाखेरि
के अहिले नि
अब चाहिँ केलाउने पाला आयो। केन्जीलाई दिनु न त्यो आँ गरेर कप्प खान्छ।
खै
हुन्छ
अँ फिस खाँदा चाहिँ हुन्छ हुँदैन?
हुन्छ। आपाको हातको के हो?
कुन
आपाको हातको अब आपा या के
यहाँ त बनाउँछ होला है
छि के हौ? अँ जबै दिन खानु न तलतिर।
नानी, म त यसको गु छ,
भाइ, फिस खाँदैन।
यसको गु छ,
के छ अरे? यता हेरेर भन त के छ?
बिसको गु, बिसको गु हो, बिसको गु
यता हेरेर भन न, यता यता हेर न यता। के कहाँ छ?
यहाँ छ।
भाइको पनि यसरी नै भुँडी काट्नु है।
नै गनाउँछ है, फेरि पकाएर खानु ल।
यो त अन्डा रहेछ
केन्जीलाई खुवाइहाल्नु न।
यसको दाना, ओइ माछाको दाना, माछाको दाना। आपा हेर्नु न, माछाको दाना सबै निकाल्नु, सबै निकाल्नु, सबै निकाल्नु, सबै।
सबै त नि।
भाइको पनि निकाल्नु।
आएको छैन।
झुट बोलेको यता हेर दाजु।
अनि न खिच्नु न, माछा
खिच्न सक्दैन भाइ, खिच्छ नि भाइको मोबाइलले। कस्तो पुलुत पुलुत के हो यो? छि,
आयो। आमा आमा मामा आमा आफै माछा के गर्नुभयो?
माछाको भुँडी काट्नु भयो। हाम्रो चाहिँ यसरी पखालिँदैछ माछा। यो चाहिँ कोसीको माछा है, लोकल माछा हो नि फेरि,
कोसीको होइन, उ त्यो नालीमा मारेको।
नालीको होइन।
कति भन्नु त अनि, एकचोटि भनेपछि हुन्छ त जति पनि।
बोल्नुहुन्छ धेरै, कोसँग बोल्दैन चिन्नु मान्छे छैन। अब यसरी सफा गरेपछि चाहिँ हेर्दा चाहिँ कति सानो बटुको जस्तो देखिन्छ छ्या। तर 1 केजी हो नि फेरि, बटुको सानो जस्तो लाग्न सक्छ छ नि माछा त। हेर्नु होला माछा कल कल यस्तो मिठो हुन्छ नि यो माछा फेरि कसम। यसको माथिको त्यो पनि निकाल्नु भएको हुन्थ्यो कि पानी छान्ने।
माछाको काँडा है।
ए के के खानुपर्छ थाहा रहेनछ, यस्तो मिठो हुन्छ नि कल कलर। फर्स्ट टाइम खानु आँट्दैछ, यस्तो मिठो हुन्छ।
तपाईँ फेरि अन्तर्राष्ट्रिय बेइज्जत नगर्नु है बुढो।
अनि कस्तो फ्याँकेर आउनु,
मसँग दुईवटा फोन छ, म सक्दैन।
एउटा फोन यता ल्याउन म सक्छु।
नै त्यो फाल्नु है, म फेरि जान्छु नि, सुत्छु नि। तर एउटा काम त लाइटर बोकाइन।
ऊ लाइटर चाहिँ किन ल्याउने, लाइटर लिएर हिँड्नु।
ल हामी चाहिँ माछा फाइनली केलाइसक्यो अरे, अब चाहिँ हिँड्यौँ होइन। अब यसलाई टक्कसँगले बनाउने हो। मलाई त काँचो हुँदा त कस्तो यसको स्मेल हुन्छ नि, मन पर्दैन कि खासमा चाहिँ। तर हाम्रो माछा चाहिँ पाकेर रेडी हुँदैछ होइन। यहाँनिर टक्कसँगले हेर्न सक्नुहुन्छ।
ऊ दाइलाई भनेर उसलाई पठाऊ है त।
पकाउने बनाउने मान्छे पनि ल्याइदिनु होला कृपया।
साथीहरू हामीले चाहिँ माछा तारेर यत्तिकै बनाइसक्यौँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ एउटा ट्राई गर्छु कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँछु ल। माछा एकछिन, माछा राइनी पऱ्यो कि त्यही भएर।
ल पक्र यहाँ डोलो।
भयो। कसम कोसीको माछा यस्तो मिठो हुन्छ नि।
मान्छे के छ एक दिन के माछा खायो, यसले दुनियाँ नै देखायो भनेर माछा। त्यो धेरै खानु हुँदैन, फ्याँक्दैन नि।
टाउको पनि छैन क्या, टाउको
खाने यहाँ एउटा टाउको उठाउ त यहाँ।
माछा दिनु एउटा दिनुहुन्न,
भिडियो त इज्जत नगरे बिजी मेरो किन खानु नगरे अन्त त्यही हाल्नु, त्यही गर्छ तिमीलाई
एउटा खायो ठुलो माछा।
भगवान्ले के गर्छ
कसले म खाएको भिडियो नबनाउनु, किन भिडियो बनाएको मैले? यस्तो मिठो छ नि कसम बसेर खान्छु। अनि अचार छ यस्तो माछा।
राम्रो राम्रो त्यसको राम्रो राम्रो छ। 150 रुपियाँ पाउभन्दा तर म चाहिँ यस्तै माछा पायो भने मात्र खाने हो। अब खाने जस्तो धनियाँ ल्याएको कुरा पनि मेथी पनि ल्याएको हुन्थ्यो।
खानुहुन्छ? काँडा सबै खाइन्छ ल राम।
उसो काँडा चाहिँ हुँदैन, सानो
म काँडा त यस्तो डराउने मान्छे।
ए तितो भएको छ, टेस्ट गएको छ, टेस्ट गएको छ, तितो भएको छ, नाटक गर्छ, पकाउन आउनु छैन। अनि
खानु। होइन, कस्तो मिठो हुँदो रहेछ भन्दैछु। तपाईँहरू पनि खान सक्नुहुन्छ है, सप्तकोशी जानु, अहिले पुरा भाइरल छ। माछा जहिले पनि मारेर हुन्छ र हावामा पाउँछ।
त्यहाँ पाउँदैन
बुधबार हटिया लाग्छ, बुधबार पनि पाउँछ, आइतबार पनि लाग्छ, आइतबार पनि पाउँछ।
हेर है,
तर छिट्टै जानुपर्छ।
काट्न सकाइदियो भने चाहिँ आँखा पोलो फेर आँखा ठुलो।
मलाई खानु मन लाग्यो भने त फेरि जे पनि बनाइदिनुहुन्छ नि। साथीहरू, हामी यहाँनिर के भन्नुहुन्छ भने बेसार, लसुन, प्याज अनि त्यहाँदेखि लिएर टमाटर सबै हालेर खताउँदैछौँ होइन। अनि तोरी लिएर टक्कसँगले यसरी भुट्ने हो। आहा, क्यामेरामा सबै बास्ना। अनि त्यस पछाडि अब टक्कसँगले यसमा रस हाल्ने,
अनि धनियाँ हाल्ने।
धनियाँको त अचार बनाउने हो। अनि यसमा के के एड हुँदैछ हेर्न सक्नुहुन्छ, धुलो मसला।
उज्यालो अडाउनु नि।
त्यस पछाडि टक्कसँगले रस यसरी राख्छौँ। माछा यस्तो भयो, अब चाहिँ सरर हेर्न सक्नुहुन्छ।
ल
यस्तो भएको छ सब्जी, हेर्न सक्नुहुन्छ माछा अघिको। अब चाहिँ खाना
केन्द्रमा।